तनहुँतर्फ जोडिन चाहन्छौँ। तनहुँबाट हाम्रा टिभी जर्नलिस्ट सबिन लामिछाने प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सबिन, तनहुँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस्।
सम्झना, पछिल्लो समय लकडाउन लम्बिँदै जाँदाखेरि तनहुँमा पनि कोरोना भाइरसको लागि उच्च रूपमा सतर्कता अपनाउन गइरहेका छन् र यसै सन्दर्भमा के छ भन्दाखेरि राहत जुन वितरण गरिएको थियो, राहत अहिले लकडाउन लम्बिसकिएपछि राहत पनि अहिले सकिएको छ मजदुरहरूको। उनीहरूले चाहिँ सापट्टि जुन व्यवसाय गर्ने हुन्छ उनीहरूले सापट्टिमा वा उधारोमा चाहिँ राहत लगेको भन्ने हामीलाई जानकारी गुनासो आएको छ। र अहिलेसम्म चाहिँ तनहुँमा 16,805 जनालाई राहत वितरण गरिएको भन्ने जानकारी आएको छ। त्यस्तै स्वास्थ्य परीक्षण चाहिँ 572 जनाको स्वास्थ्य परीक्षण गरिएको छ भने क्वारेन्टाइनमा 24 जना रहनु भएको छ र आइसोलेसनमा अहिले शून्य छ, किनकि सबैको स्वास्थ्य परीक्षण क्वारेन्टाइनमा राखिसकेपछि स्वास्थ्य परीक्षण गर्दाखेरि कुनै पनि समस्या र कुनै पनि नदेखिएपछि उनीहरूलाई आफ्नो घरमा पठाइएको छ भने अहिले चाहिँ तनहुँमा किटको एकदमै अभाव छ स्वास्थ्य परीक्षण गर्नको लागि भने जुन यो कृषकहरू छ उनीहरू अहिले खेतीबारीको लागि तम्सिरहेका छन्, उनीहरूलाई अहिले मलको अभाव एकदमै छ। खेतमा अहिले उनीहरू धान रोपाइ गर्नदेखि पछाडिरहेका छन्, उनीहरूलाई अहिले मल नपाएको भन्ने धेरै गुनासो आएको छ। सम्झना,
तपाईँले जानकारी गराउनुभयो कोरोना परीक्षणको लागि किटहरूको अभाव रहेको छ भनेर, के कारणले अभाव भएको हो अथवा त्यो समन्वयात्मक भूमिका किन निर्वाह गर्न सकिएन?
तपाईँले जानकारी गराउनुभयो कोरोना परीक्षणको लागि किटहरूको अभाव रहेको छ, के कारणले अभाव भएको
पक्कै पनि सम्झना, जुन यो विदेशबाट आएकोलाई चाहिँ सबैलाई परीक्षण गरिएको छ, तर आशंका गरिएका जुन चाहिँ ज्वरो आउने, रुगाखोकी लाउने भनिएका व्यक्तिहरूलाई जाँच गर्नको लागि चाहिँ किटको अभाव भन्ने बुझिएको छ। उनीहरूलाई चाहिँ आशंका गरिएकालाई पोखरा रिफर गर्नुपर्ने अवस्था आएको छ स्वास्थ्य परीक्षणको लागि। यहीँ किटको कुनै पनि जाँच गर्न नसकिएको भन्ने प्रशासनले हामीलाई जानकारी गराएको छ। माथिबाट प्रदेश सरकारबाट किटको पूर्ण रूपमा माग गरे तापनि त्यसको चाहिँ कुनै रूपमा कार्यान्वयन नभएको वा त्यसको कुनै जानकारी रिस्पोन्स नआएको भन्ने हामीलाई जानकारी आएको सम्झना।
सबिन, तपाईँले जानकारी गराउनुभयो धेरै मजदुरहरू जो यति बेला आफ्नो जागिर गुमाएका छन्, ज्यालादारीमा काम गर्थे र गुजारा चलाइरहेका थिए, ती मजदुरहरूले यति बेला खाद्यान्न अभाव झेलिरहनु परेको छ, राहत पर्याप्त मात्रामा वितरण भएन भनेर जानकारी गराउनु भएको छ।
सबै जानकारी गराउनुभयो धेरै मजदुरहरू जो यति बेला आफ्नो जागिर गुमाएका छन्, ज्यालादारीमा काम गर्ने गुजारा चलाइरहेका।
अब स्थानीय सरकारले अथवा त्यहाँका प्रतिनिधिहरूले दोस्रो चरणमा राहत दिने अथवा छुटेका ती साँच्चीकै खाद्यान्न अभावबाट जुधिरहेका व्यक्तिहरूलाई राहत वितरण गर्ने, यसमा केही गृह कार्य गर्दैछ?
पक्कै पनि सम्झना, विभिन्न स्थानीय जुन तनहुँको 10वटा स्थानीय छ उनीहरूले आफ्नो समयमा चाहिँ पहिलो चरण, कसैले तेस्रो चरणको सब पनि राहत वितरण गरिसकिसकेको छ भने कसैले दोस्रो चरण पनि राहत वितरण सुरु गरेको छैन। गाउँपालिकाले भने तेस्रो चरणको राहत वितरण गरिसकेको छ, तर अन्य यो भीमनाथ नगरपालिका, ब्यास नगरपालिकाले पनि बिस्तारै जुन जुनलाई अहिले पाएका छैनन्, जो पहिलो चरणमा नपाएकोलाई पूर्ण रूपमा सबैको डाटा सङ्कलन गरेर उनीहरूलाई सबैलाई पहिलो चरणमा वितरण गर्ने भनेर बताइएको छ र दोस्रो चरणको पनि छिटै वितरण गर्ने भनेर हामीलाई चाहिँ जानकारी दिएको छ।
सबिन, जो यति बेला बसिरहेका विद्यार्थीहरू थिए, त्यसैगरी अन्य विद्यार्थीहरू जसले यति बेला परीक्षाको तयारी गरिरहेका थिए, ती विद्यार्थीहरूलाई अनलाइन कक्षाबाट पढाउने भनिएको थियो, त्यहाँ चाहिँ यसको सान्दर्भिकता कतिको पाउनुहुन्छ?
सबै जो यति बेला बसिरहेका विद्यार्थीहरू त्यसै गरी अन्य विद्यार्थीहरू जसले यति बेला परीक्षाको तयारी गरिरहेका, ती विद्यार्थीहरूलाई अनलाइन कक्षाबाट पढाउने भनेको त्यहाँ चाहिँ यसको सान्दर्भिकता कतिको सबै विद्यार्थी अनलाइन सक्ने अवस्थामा छ अथवा विद्यालयले अनलाइन सुरु गरेको छ, त्यसै गरी इन्टरनेट।
सबै विद्यार्थीहरू अनलाइन क्लास लिन सक्ने अवस्थामा छन् अथवा विद्यालयले अनलाइन क्लास सुरु गरेको छ अथवा भौगोलिक विकटता, त्यसैगरी इन्टरनेटमा सहज पहुँच नभएको कारणले यो कक्षाहरू सञ्चालन भएका छन् कि छैन?
पक्कै पनि सम्झना, अन्य जिल्लामा जस्तै तनहुँमा पनि यसको अनलाइन पढाइ सुरु भइसकेको छ। तनहुँकै उत्कृष्ट नमुना विद्यालय मानिने सत्यवती माध्यमिक विद्यालयले जुन विज्ञान समूहको अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ अनलाइन शिक्षा प्रणाली सुरु गरेको छ भने तनहुँको शुक्लागण्डकी नगरपालिकामा रहेको पञ्चमुखी माध्यमिक विद्यालयले एससीमा लागि तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई रेडियोबाटै उनीहरूलाई चाहिँ तयारी अवस्थामा उनीहरूलाई पठन पाठनमा सिकाएको छ। रेडियोबाट प्रत्यक्ष रूपमा उनीहरूलाई शिक्षकहरूलाई रेडियोबाट आफ्नो जुन ज्ञानहरू हुन्छ, पढाइ विद्यालयको पुस्तकहरूको पाठ्यपुस्तक सम्बन्धीको जानकारी चाहिँ रेडियोबाट प्रत्यक्ष रूपमा बचाएर प्रसारण गरेर विद्यार्थीहरूमा पठाइरहेको अवस्था छ भने अन्य सामान्य रूपमा रहेका जुन ग्रामीण भेगमा रहेका उनीहरूलाई चाहिँ युट्युबहरूको मार्फत भनिएको छ, तर यो चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छैन। अन्य जिल्ला विद्यालयले सत्यवतीले मात्र गरेको छ अनलाइन सिस्टममा चाहिँ पठन पाठन, अरू विद्यालयमा चाहिँ खासै देखिएको छैन सम्बन्ध।
जस्तो तनहुँमा कृषकहरू पनि चिन्तित रहेका छन्, जसको तरकारी बाली अथवा जसले खेती किसान गरेर गुजारा चलाइरहेका थिए, उनीहरूको आफ्नो खेती बजारसम्म पुग्न सकेको छैन लकडाउनको कारणले भनेर तपाईँले जानकारी गराउँदै हुनुहुन्थ्यो। के छ गाउँमा अथवा किसानहरूको यति बेला मनस्थिति कस्तो पाउनु भएको छ तपाईँले स्थलगत रिपोर्टिङ गरिरहँदा?
पक्कै पनि सम्झना, लकडाउन सुरु भए त फेरि खासै प्रभाव परेको थिएन ग्रामीण भेगमा। उनीहरू आफ्नो
यति बेला तनहुँबाट हाम्रा टिभी जर्नलिस्ट सबिन लामिछाने प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र तनहुँको वस्तुस्थितिको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।